गायक नन्दु कुमार हाल अस्वस्थ छन्। उनी फोक्सो तथा मधुमेह रोगले थलिएपछि उपचाराधीन अवस्थामा छन्। उनको उपचार गर्न परिवार पक्षलाई निकै गाह्रो परिरहेको छ। यी सबै कुरालाई मध्यनजर राख्दै सहयोगको अपिलको साथ दार्जिलिङका कलाकारहरू अघि आएका छन्। आज गायक नन्दु कुमारको निम्ति दार्जिलिङका कलाकारहरूद्वारा आर्थिक सहयोगको अपिल गर्दै क्याभेन्टर्स अघि अर्थ संग्रह गर्यो। गायक नन्दु कुमारलाई जिपे नम्बर 9832406688 मा पनि सहयोग गर्न सकिने संगीतकारहरूको पक्षमा जीवनदीप थापाले जानकारी गराएका छन्।
तपाईँहरू सबैलाई म नमस्कार भन्छु। हामीले चाहिँ हाम्रो नेपाली सङ्गीत क्षेत्रका एक अब्बल गायक नन्दु कुमार जो एकदमै सिकिस्त अवस्थामा छ, उहाँको लङ्स सम्बन्धी बिरामी उहाँ फैलिएका छन् अनि उहाँलाई उपचारको निम्ति पैसाको कमी भएकोले गर्दाखेरि, उहाँको आर्थिक अवस्था एकदमै डामाडोल भएको कारणले गर्दाखेरि र उहाँको अवस्था एकदमै चिन्ताजनक भएकोले गर्दाखेरि हामी सम्पूर्ण कलाकारहरूको तर्फबाट चाहिँ उहाँलाई सहयोग गर्न चाहन्छौँ र त्यसको निम्ति हामीले केही दिन अघिदेखि नै हामीले यो पहल गरिरहेका छौँ र आज विशेष हाम्रो राजु भाइ यहाँ हुनुहुन्छ। राजु भाइ र हामी सबैजना यहाँ उपस्थित भएर आज एउटा यो बस्किङ कार्यक्रम हामीले गरेका छौँ र यहाँबाट जति सक्दो जति पनि हामीले यहाँबाट फन्ड कलेक्सन हुन्छ त्यो हामी झट्टैभन्दा झट्टै नन्दु कुमारलाई हामीले पुर्याउने काम गरेका छौँ। र नन्दु कुमार आजको दिनमा चाहिँ उहाँ सिलगढीको निवेदिता नर्सिङ होममा डाक्टर सिपी शर्माको अन्डरमा उहाँ उपचार लिनुहुन्छ। उहाँ निवेदिता नर्सिङ होममा उहाँ एडमिट हुनुहुन्छ र म सम्पूर्ण कलाकार जति पनि हुनुहुन्छ यति बेला तपाईँले केही नहेरिकन सिर्फ सेवाको भावनालाई, सेवालाई मनमा लिएर तपाईँहरू हामीसँग जोडेर तपाईँहरूले सबैले यहाँनिर आएर सहयोग गर्नुभयो भने एक मुष्टमा एउटा ठुलो राशि जम्मा हुन्छ भन्ने मलाई लाग्छ। र ठुलो राशि जम्मा भएर हामीले त्यहाँ दियौँ भने उहाँको एउटा सोलिड एउटा उहाँको ट्रिटमेन्ट हुनसक्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र म सबै जति पनि हुनुहुन्छ, जो पनि आएर यहाँ हामीलाई सहयोग गर्न चाहनुहुन्छ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ र यहाँ आएर तपाईँहरूले आफ्नो सहभागिता दिन सक्नुहुन्छ।
जुन तपाईँहरूले बक्सिङ गर्नुहुन्छ नि, कहिलेसम्म गर्नुहुन्छ बक्सिङ चाहिँ?
यो हाम्रो पर्मिसन चाहिँ आजको लागि मात्रै हामीले लिएका छौँ र जतिसक्दो हामी भोलिसम्म चाहिँ हामी जति पैसा उठ्छ त्यो पैसा हामी भोलि नै उहाँको परिवारलाई हामीले सुम्पने हामीले निर्णय गरेका छौँ। र तपाईँले जसले पनि यहाँ आउनुहोस् या त तपाईँले तल सदर हस्पिटलको ठिक सामने रत्न गिफ्ट सेन्टर त्यहाँ धीरज दिशाकर दाजु त्यहाँ बसिरहनु भएको छ, उहाँकोमा खाता छ, तपाईँले उहाँ गएर पनि आफ्नो कन्ट्रिब्युसन त्यहाँ दिन सक्नुहुन्छ। प्लस भएन भने 9832406688 मा तपाईँहरूले गुगल पे पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको जति पनि पैसा आउनेछ हामी भोलि बेलुकी तपाईँहरूको नाम हामी कसले हामीलाई सहयोग गर्नुभएको छ प्रत्येकको नाम हामी तपाईँलाई पठाइ।